माननीय निशा डाँगी, त्यसपछि माननीय बद्री प्रसाद पाण्डे।
सम्माननीय सभामुख महोदय, बोल्नका लागि समय दिनुभएकोमा धन्यवाद। आज हामी लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि सामान्य छलफलमा छौँ। सभामुख महोदय, जुन अध्यादेशलाई प्रतिस्थापन गर्न यो विधेयक ल्याइएको छ, यो अध्यादेश लगानी सम्मेलनको क्रममा नीतिगत सुधारका लागि जारी गरिएको थियो। उक्त सम्मेलनमा हाम्रो उपलब्धि के भयो? लगानी आकर्षित गर्न ल्याइएको अध्यादेश आफैमा कति सफल भयो? हामीले यो पनि मूल्याङ्कन गर्न चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। किनकि सभामुख महोदय, लगानी सम्मेलनमा केही आशा र उत्साहका कारण किरण देखिए तापनि त्यो पूर्ण रूपमा सफल भएको जस्तो मलाई लागेको छैन। त्यसका केही प्रक्रियागत आर्थिक पाटा पनि होलान् र केही कानुनी कारणहरू पनि होलान्, तर हामीले त्यस अध्यादेशलाई प्रतिस्थापन गर्न नयाँ विधेयक ल्याउँदै गर्दा जस्ताको तस्तै ल्याउने कि त्यसलाई आवश्यक परिमार्जन गरेर ल्याउने, यो त्यही भएर मलाई सैद्धान्तिक रूपमा यहाँ हामी अलिकति चुकेको हो कि जस्तो पनि लागेको छ। यस विधेयकले लगानीमा देखेका केही प्रमुख समस्याहरू सम्बोधन गर्ने प्रयास गरेको छ, जस्तै जग्गा प्राप्तिको समस्या, मुआब्जा, हदबन्दी लगायतका केही सकारात्मक परिवर्तनहरू पनि गरेको देखिन्छ। तर अन्य केही कुराहरू जस्ताको तस्तै राखिएको हो कि जस्तो पनि देखिन्छ। जस्तो कि म एउटा उदाहरण दिन चाहन्छु। हाम्रोमा दोहोरो करको समस्या रहेको विषय लगानीकर्ताहरूले पटक पटक उठाइराख्नु भएको विषय हो। आयकर ऐनको दफा 57ले नियन्त्रण परिवर्तन र दफा 95 कले पुँजीगत लाभ कर लगाउँछ। अन्य कर र शुल्क समेत गरेर कुनै विदेशी लगानीकर्ताले बाहिरिनु पर्यो भने 55% कर तिर्नुपर्छ। सभामुख महोदय, एनसेलको मातृ कम्पनी आजियाटाले नेपालबाट बाहिरिँदै गर्दा के टिप्पणी गरेको थियो, म यहाँ एकपटक स्मरण पनि गराउन चाहन्छु। बाहिरिँदै गर्दा के भनेको थियो भने दोहोरो कर तिर्नुपर्ने, लगानीको सुरक्षा नभएको र लाइसेन्सको म्याद सकिँदा कम्पनीको अस्तित्व जोखिममा रहेको सन्देश संसारलाई नै दिएको थियो। त्यसैले म प्रश्न गर्न चाहन्छु, हाम्रो यस्तो व्यवहारले लगानीलाई सहजीकरण गर्छ कि निरुत्साहित गर्छ? यी समस्याहरू यो विधेयकमा सम्बोधन भएको छ जस्तो मलाई लागेको छैन। र अन्त्यमा सभामुख महोदय, कुनै पनि देशमा लगानी आकर्षित गर्न त्यस देशको क्रेडिट रेटिङ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। नेपाल सरकारले 2075 सालको बजेट मार्फत क्रेडिट रेटिङ गर्ने घोषणा गरेको थियो, जुन अहिलेसम्म पनि हुन सकेको छैन। यो के कारणले रोकिएको हो? कानुन नभएको हो कि सरकारको इच्छा शक्ति नभएको हो कि? म सोध्न चाहन्छु, कानुनी अप्ठ्यारो भए त्यस सम्बन्धी संशोधन किन गरिँदैन अहिलेसम्म पनि? सरकारको इच्छा शक्ति र कार्यान्वयनमा नै समस्या हो भने हामीले नयाँ नयाँ विधेयक मात्रै ल्याएर लगानी आकर्षित गर्न सम्भव छ जस्तो मलाई लाग्दैन। त्यसैले कानुन निर्माण सँगसँगै कार्यान्वयनमा पनि सरकारको ध्यान जाओस्। धन्यवाद।